सबैलाई स्वागत छ हाम्रो नेपाली ट्रेड हबमा। आज यो हाम्रो सिरिजको डे 6 भिडियो हो। अब तपाईले सोच्नुभयो होला यहाँ मैले ट्रेड किन ल्याएको छु भन्दाखेरि यो हेर्नु मार्केट धेरै तल आएको थियो, त्यही भएर मैले ट्रेड ल्याएको छु। मलाई थाहा छ आज हाम्रो सिक्स डलरकै ट्रेड हुनेछ हैन। पहिलो ट्रेड मैले पहिले नै हेरिसकेको छु। आज 21 डलर हाम्रो टार्गेट हो अनि टोटल 213 डलर भयो भनेपछि हाम्रो प्रोफिट हुन्छ 192 हाम्रो क्यापिटल थियो क्या। एक्सेल सिटमा हेर्नु, टोटल आज हाम्रो 192 हो हैन, त्यो हिसाबले पाँच डलरकै ट्रेड हो हेर्नु। ओके, यो ट्रेड हाम्रो प्रोफिट भएको छ। नेक्स्ट ट्रेड पनि म माथि अपको लागि जाँदैछु, थोडा माथि लागि राम्रो सेफ्टी मार्जिनमा मिलेको थियो। 213 डलर हुने बित्तिकै हाम्रो टार्गेट कम्प्लिट भइहाल्छ। ओके, अनि दोस्रो कुरा भिडियोलाई लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु हैन। अहिले मेरो भिडियोमा त्यति भ्युजहरू आउँदैन, जस्ट 20-25 भन्दा माथि गएकै छैन कुनै पनि भिडियोमा। त्यही भएर थोडा तपाईहरुको सपोर्ट त चाहियो। बाइनेरी ट्रेडिङमा एक्टिभ ट्रेडर भनेको कोही पनि छैन। म सिर्फ बाइनेरी ट्रेडिङ मात्रै होइन, फोरेक्स ट्रेडिङको भिडियोहरू पनि म हाल्नेछु। जो पनि मसित क्यान्डल साइकोलोजी प्राइस एक्सन सिक्न चाहनुहुन्छ तपाईहरु टेलिग्राम जोइन गर्नु, मसित डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। अब हेर्नु, तपाई सोच्नु होला कि यति कम क्यापिटल लिएर बसिरहेको छ यो मान्छेले के ट्रेड गर्दो होला भनेर नसोच्नु। हेर्नु, म तपाईलाई मेरो ओलम ट्रेड पनि देखाइदिन्छु। हेर्नु, ओलम ट्रेडमा 4888 डलर हो क्या। आज मैले कुनै ट्रेड लिएको छैन, 2-3 दिन मैले कुनै पनि ट्रेड लिएन किनकि म बिजी थिएँ क्या। त्यही भएर यो के भयो हेरौँ, यो पनि प्रोफिट भएको छ है। यसलाई पनि सरी पहिलो ट्रेड हाम्रो प्रोफिट भएको थियो, त्यो मैले यहाँ पेस्ट गरेन। दुईवटा ट्रेड, दुईवटा प्रोफिट भइसकेको छ हाम्रो। ओके, अब नेक्स्ट के गरौँ, यहाँ ट्रेड लिने जस्तो त छैन, म अन्त जान्छु। यो त मेजर ट्रेन्ड डाउन ट्रेन्ड भइसक्यो। अब यहाँ पनि कुनै, ल एक सेकेन्ड है। अब यो प्याटर्न भनेपछि तपाईँको ग्रिन रेड ग्रिन रेडवाला प्याटर्न हो हैन, मलाई त्यस्तै लागिरहेको छ, तर मेजर ट्रेन्ड त डाउन ट्रेन्ड हो, मैले धेरै ठुलो रिस्क लिएको छु। अब हेरौँ यो प्याटर्न काम गर्छ कि नै। यसो हेर्दाखेरि त लाग्छ क्या यो ग्रिन रेड नै बन्ला भने जस्तो। अब हेर्नु यहाँनिर थोडा मार्केट हल्ट गर्छ अनि त्यसपछि जुन ठाउँमा ब्रेक भयो त्यही ठाउँतिर मार्केट जाने हो। अनि तल सपोर्ट पनि छ यो ठाउँमा हेर्नु। अब हेरौँ के हुन्छ। यो मतलब रिस्क लिएर लिएको हो। ओके, यो त लसै हो, नो प्रब्लम, लस हुनु पनि जरुरी छ किनकि तपाईँहरूलाई थाहा हुन्छ नि कसरी रिकभर हुन्छ भन्ने हैन। 11 डलरको ट्रेड। नेक्स्ट टाइम पो स्विच गर्दैछु म त। ल यसैमा ल्याएको छु है। यो क्यान्डलले पनि यो लो ब्रेक गरेको छैन राम्ररी। अब यसैमा लिनुको कारण नै त्यही हो। अब सेफ्टी मार्जिनमा पनि मिल्यो। तल नआओस्, योभन्दा तल आउनु भएन। क्यान्डल त सानो ग्रिन बने पनि हाम्रो प्रोफिट भइहाल्छ। अब हेर्नु market higher high higher low higher high higher low बनाएर हायर हाई जाने कोसिस गरेर सानो हायर हाई हो है यो। फेरि यो जसलाई पनि हाम्रो मार्केट स्ट्रक्चरको क्लास हैन, free premium course binary course class हेर्नु भएको छ उनीहरूलाई त थाहा नै होला। अब हेर्नु यो हाम्रो प्रोफिट भइहाल्यो यहाँ। अब मैले यहाँ डब्लु प्रेस गर्ने। ओके, 4 ट्रेड हाम्रो 3 ट्रेड प्रोफिट भइसकेको छ, 207मा छौँ। अहिले कति छ अमाउन्ट? पाँच डलर नै हो है। ल यसमा त म गर्दैन अब, किनकि मार्केट थोडा के गर्छ भन्ने नि थाहा छैन त्यसमा। ओहो, यहाँ त गइसक्यो रहेछ। ओके, यसले ब्रेक गर्छ भनेपछि म तलको लागि जान सक्छु, किनकि हेर्नु भनौँ भनेपछि यहाँसम्म यसको सपोर्ट छ है, केही पनि हुनसक्छ। तर यदि स्ट्रङ क्यान्डल बन्छ, ब्रेक हुन्छ थोडा भनेपछि फेरि म यहाँ एउटा ट्रेड लिन्छु। अरे, अब चाहिँ लिँदैन है, अब माथिको लागि लिन्छु। डिसिजन कति छिटो चेन्ज हुन्छ, मिली सेकेन्डमा डिसिजन चेन्ज गर्नुपर्छ क्या यसमा। अब हेरौँ मेरो डिसिजन मैले चेन्ज गरेको सही हुन्छ गलत हुन्छ हैन, किनकि एउटा सपोर्ट जोनमा छ। अब रियल मार्केट भनेपछि त 100% नै ग्रिन बन्नुपर्छ हैन रियल मार्केट। अब यो तपाईँको ओटिसी मार्केट हो, ओटिसी मार्केटमा तपाईँ 100% आफ्नो लजिक लगाउन सक्नुहुन्न।
इलोजिकल ट्रेडहरू पनि चल्छन् ओटिसी मार्केटमा। जस्ट सेकेन्ड है। भिडियो रेकर्डमा छु म। ओके, यो ट्रेड पनि प्रफिट होला जस्तो छ। ओके, ल, अरे ल, लास्ट सेकेन्डमा लस भएको छ है, नो प्रब्लम। अझ यो ट्रेड, नेक्स्ट ट्रेड हामीले 10-11 डलरको लिनुपर्छ। फेरि पनि हेर्नु, यो हाम्रै जोनमा छ, त्यही भएर म अपको लागि ट्रेड गर्दैछु। अब त लाग्दैन यो ट्रेड प्रफिट होला भने जस्तो। ओके, हेरौँ हुन त, किनकि अहिले पनि हेरौँ भनेपछि यो हाम्रो सपोर्ट जोनमै छ, त्यही भएर मैले यो ट्रेड लिएको हो। अब हेरौँ के हुन्छ। प्रफिट लस जे भए पनि अब यसमा चाहिँ ट्रेड नगर्ने, किनकि मार्केट ज्यादा भोलेटाइल भइसकेको छ यहाँ। यो चाहिँ प्रफिट नै हुन्छ। ल हेर्नु त कसरी तल यो प्रफिट टोटल हाम्रो, सरी यो प्रफिट हो $213 भयो। आजको हाम्रो टार्गेट कम्प्लिट भयो होइन। केही देरमा म यो भिडियो अपलोड गरिदिन्छु। भिडियोलाई लास्टसम्म हेर्नु होला। यहाँसम्म हेर्नु भएको छ भनेपछि होइन, लाइक कमेन्ट गर्नु, सेयर गर्नु। Okay, thank you so much. तपाईँलाई लिडर बोर्ड पनि देखाइदिन्छु। हेर्नु, $20 प्रफिट गरेका छौँ। टोटल गर्नु त $21 हो, नो प्रब्लम। यहाँ हामीसित 69 सेन्ट्स पहिले पनि थियो।